हेलो, नमस्ते साथीहरू, सबैजनालाई फेरि पनि मेरो यूट्यूब च्यानलमा धेरैभन्दा धेरै मायाको साथमा है स्वागत गर्न चाहन्छु। र म अहिले धरमपुरमा आइसकिसकेको छु है। समय नपाउँदा नपाउँदाखेरि पनि है, जसको हातमा अब जो लेखेको छ त्यही भन्छ नि है। त्यसै कारण मैले पनि आजको दिनलाई मैले हजुरहरूको बिचमा ल्याउनु पर्ने रहेछ यस्तै सानो बटेको ब्लग होइन। त यो छ हाम्रो प्यारो सानो धरमपुरको रेलवे स्टेसन है। यहाँ फोटो खिच्दैछ हाम्रो सचिन गुरुजी हुनुहुन्छ है, र सचिन गुरुजीको फ्यामिली हेरिरहनु भएको छ होला है तपाईँहरूले। यति मजाको यहाँबाट जान्छ कालका, यहाँबाट जान्छ तपाईँको सिमला है। यहाँ यस्तो रहेछ है। आज समय नहुँदा हुँदा पनि समय पाएर है मैले यो सानो बटेको ब्लग तपाईँहरूको बिचमा ल्याइरहेको छु। धरमपुर हिमाचल है। त यहाँनिर भाइको सानो बटेको दोकान, चियाको दोकान पनि रहेछ है। यहाँ हेर्नुहोस्, यो पुरै धरमपुर भनिन्छ यसलाई है। त यहाँ माथि यहाँबाट यो बाटो आएको, अहिले हामी यो बाटो आएको। यो बाटो पनि तपाईँहरू सोलन, सिमला जानु सक्नुहुनेछ। र यो चाहिँ धरमपुरको बजार छ। यहाँ माथि सानो बटेको एउटा राम्रो छ है। त हाम्रो म्याम साहबहरूले, हाम्रो सचिन गुरुजीले मजाले यादगारको लागि फोटोहरू खिचिरहनु भएको छ है। यस्तो छ यहाँनिर धरमपुरको स्टेसन है। समुद्र तल से उचाइ 4822 फिट माथि रहेछ है। र यो उकालो गयो भने हामी बजार जान्छौँ। यहाँनिर नानीहरूले फोटो खिचिराख्नु भएको छ है। यहाँबाट आउँछ है ट्रेन चाहिँ, यहाँ सुरुङबाट छक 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 गर्दै सिमलाबाट सट्टै यता त जान्छ है। बजारको पनि नजारा गराउने छु है। हजुरहरूलाई मैले जति पनि भिडियोहरू देखाउनु पर्ने छ है, मैले एकदम बिजी टाइम हुँदाखेरि पनि टाइम निकालेर भए पनि हजुरहरूलाई देखाइरहेको छु। त हजुरहरूले अवश्य पनि यो भिडियोलाई हेरेर धेरैभन्दा धेरै माया र मेरो च्यानललाई सपोर्ट गर्नुहुन्छ भनेर आशा राख्छु है। अब यहाँबाट हामी धरमपुर बजार, जो कि सोलनको एउटा सानो बजार हो। यो आएको हामी बाटो, यो चाहिँ यहाँबाट चाहिँ तपाईँको सोलन जान्छ, सानोपट्टिको बजार छ है। यो चाहिँ चण्डीगढ सिमला हाइवे रोड हो। यो उकालो गयो भने चाहिँ सिमला जान्छ, अन्त यहाँबाट यता गयो भने चाहिँ चण्डीगढ जान्छ, यताबाट चाहिँ चण्डीगढ जान्छ है। सानो बजार छ यहाँनिर, यस्तो छ है। सब्जीको दोकानहरू यहाँनिर, त्यहाँदेखि यहाँनिर छ है। हेर्नुहुँदैछ होला तपाईँहरूले है। म फेरि स्टेसनमै आइरहेको छु। यति मजाको नजारा छ है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् है। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु है हजुरहरूलाई। हेर्नुहोस् यस्तो छ, मजाको छ, सानो छ, एकदम स्विट छ है। आज चाहिँ म मौसम एकदम प्याक थियो होइन, एकदम प्याक थियो मौसम। र बिहान मलाई लाग्दै थियो आज मैले हजुरहरूको लागि केही पनि नगर्नु सक्ने रहेछु जस्तो लागिरहेको थियो। तर अब भगवान्ले है पुऱ्याइदिनु भयो, मौसम एकदम राम्रो खुलिहाल्यो र मैले यो सानोबटेको भिडियो हजुरहरूको बिचमा ल्याउनु सकेँ, त्यसैमा म धेरै खुसी छु। आज भगवान्लाई पनि thank you गर्न चाहन्छु है। हजुरहरूलाई अस्तिको ब्लगहरू कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गर्नुभएको छैन है। त फिडब्याक दिनुहोस्, तब त मैले मेरो च्यानललाई मोटिभेट गरेर अझै राम्रो राम्रो उसहरू गर्न सक्छु है। त आजको अब ब्लगमा पनि म यो सानो बटेको ब्लगमा लिएर आएको थिएँ हजुरहरूको बिचमा। त यो ब्लगबाट पनि म बिदा चाहन्छु, किनकि हाम्रो सचिन गुरुजीको टाइम भयो है। त हामी जान्छौँ। हुन्छ। यो सानो बटेको ब्लग आज है हजुरहरूलाई, जो कि धरमपुर रेलवे स्टेसनको थियो। त मैले हजुरहरूलाई जति हुनसक्छ है हतार हतार गरेर सचिन गुरुजीलाई रिक्वेस्ट गरेर भए पनि मैले सानोबटेको टाइम मागेर तपाईँहरूलाई यो धरमपुर रेलवे स्टेसनको नजारा गराइदिएँ है। त यतिमै म यो ब्लगबाट पनि बिदा चाहन्छु है, किनकि आज हाम्रो केही पनि छैन है। त हामी त्यतिकै आएको थियौँ, त समय पाएर मैले यो ब्लग बनाएँ है। यो ब्लग कस्तो लाग्छ हजुरहरूलाई है, प्लिज कमेन्ट गरिदिनुहोस् होला र सपोर्ट गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर चाहिँ आशा राख्छु र हजुरहरूलाई रिक्वेस्ट गर्छु है। त त्यति भन्दै आजको ब्लगबाट पनि म बिदा चाहन्छु। Bye bye, take care.